उसले हुल्दियो, हुल्दियो। अब उता जाम भयो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हेर्नुहोस्। र तपाईँहरूलाई मैले लाइभ देखाएँ आज, लाइभ देखाएँ। अब हेर्नुहोस् यहाँ रमिता, अब हेर्नुहोस् रमिता, अब देख्नुभयो हो, यो हुन्छ गल्ती चाहिँ, देख्नुभयो जाम भयो, अब जाम भयो। अझै उता खैरेनीबाट बुटोलसम्मको यात्रा धेरै लामो होइन, जम्मा 16-17 किलोमिटर छ। जति नवलपरासी क्षेत्रमा बाटोको निर्माण भइसकेको छ भने रूपन्देही जिल्लामा अझै पनि बाटो पूर्णता हुन धेरै नै बाँकी रहेछ। हो, म यो बुझ्न नसकेको यो के गरेको हो, यो के खेलाँची हो या चाहिँ काम गर्ने प्रक्रिया नै यस्तै हो या के हो, यो उनीहरूले जानुन्। यो म खैरेनी बजार क्षेत्रमा आइपुगेको छु। निकै बाक्लो बस्ती भइसकेको घन्टीका नेतृत्व नेता बालेन शाहको एउटा वक्तव्य आएको थियो, ठेक्का लिने ठेकेदारलाई रुखमा बाँधेर हुन्छ कि थुनेर हुन्छ कि। यहाँ रोडलाई सिँगार पटार गर्ने, रोड मार्क लगाउने काम लिइसकेको देखिन्छ भने हे भगवान्, हे प्रभु, कहिले सकिने हो यो बाटो त? बाफ रे बाफ, पाँचौँ सम्झौताले पनि सकेला र। तर फेरि यहाँ बाटो रोकिएछ। यहाँ हेर्नुहोस्, कहिलेसम्म सकिन्छ त बाटो भन्ने कुरो मात्रै हो। नमस्कार साथीहरू, आज म तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। म अहिले यो कचरा पुल रूपन्देही जिल्ला क्षेत्रमा छु र यो अगाडि तपाईँको खैरेनी बजार हो। र आज म यो खैरेनी बजारको कचरा पुलदेखि नारायणघाट बुटोल सडक खण्ड जुन बनिरहेको छ, पश्चिम क्षेत्रमा बाटो कति निर्माण भयो त रूपन्देही जिल्ला क्षेत्रमा। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले नवलपरासी जिल्ला क्षेत्रमा बनेको बाटोको बारेमा मैले देखाएको थिएँ, बरघाटदेखि ज्यामिरेसम्मको। त्यो भिडियो पनि अवश्य हेरिदिनु होला र म यसको लिङ्क पनि यसै भिडियोमा राखिदिनेछु, अवश्य हेरिदिनु होला। नवलपरासी क्षेत्रमा लगभग लगभग 95% नै त होइन, 99% नै बाटो निर्माण भइसकेको भन्न सकिन्छ भने रूपन्देही जिल्ला क्षेत्रबाट बुटोलसम्म तपाईँहरूलाई लिएर जानेछु र रूपन्देही जिल्लाभित्र बाटो कति बन्यो त, कति बन्दैछ र अवस्था के छ त, त्यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। ल त जाउँ साथीहरू बुटोलतर्फ। म खैरेनी बजार क्षेत्रमा आइपुगेको छु। निकै बाक्लो बस्ती भइसकेको क्षेत्र हो खैरेनी बजार क्षेत्र। खैरेनी बजार क्षेत्रमा पनि बाटोले पूर्णता त लिइसकेको छ, तर सर्भिस लेन भने जस्ताको त्यस्तै छ। एक कोट काम भइसकेको छ भने उतापट्टि त कुनै कामै भएको छैन। हेर्नुहोस्, यहाँ पनि समय लिनेछ बाटोले। मैले बारम्बार भन्दै आइरहेको छु, नारायणघाट बुटोल यात्रा गर्न तपाईँलाई कुनै पनि गाह्रो हुने छैन, आरामले तपाईँ यात्रा गर्न सक्नुहुनेछ। तर कुरा एउटै छ, पूर्णता कहिले हुन्छ त, बाटोको पूर्णता कहिले हुन्छ त? पाँचौँ सम्झौता नगरिकन बाटोले पूर्णता पाउला र? हो, यही नै हो प्रश्न, बाटोले पूर्णता कहिले पाउँछ? सुन्नमा के आएको थियो भने जति नवलपरासी क्षेत्रमा बाटोले तीव्रताको साथमा सुसम्पन्न भएको छ भने रूपन्देही जिल्ला क्षेत्रमा चाहिँ एकदमै ढिलो र खासै उन्नति, बाटोको खासै उन्नति नभएको भनिन्छ। आज धेरै लामो समयपछि तपाईँहरूलाई यो क्षेत्रमा मैले लिएर आएको छु। हेर्दै जाउँ, बाटोले आफ्नो रूप रङ के के देखाउँछ त्यो तपाईँहरूको अगाडि नै स्पष्ट हुनेछ। म देवदह क्षेत्र आइपुगेँ। यो हेर्नुहोला, भगवान गौतम बुद्धको मावली स्थल देवदह जाने बाटो। यहाँबाट हामीहरू पकडीको वृक्ष, मायावतीको माइत आदि स्थान जाने बाटो नै यही नै हो।
यसलाई तपाईँहरूले शीतलनगर क्षेत्र पनि भनेर सम्बोधन गर्न सक्नुहुन्छ है साथीहरू। हो, यहाँ आउँदा नआउँदै बाटोको रूप चाहिँ फेरि यहाँ रोकिएको देखियो। यहाँ काम हुँदैछ। सहायक रोड सर्भिस लिनु त अझै केही सुरुवात नै भएको छैन। बिच बाटो पनि यसरी रोकेर चाहिँ निर्माण गरिरहेको देखियो। पक्कै पनि यो क्षेत्र चाहिँ खुलेको नरहेछ, बाटो चाहिँ उताको बाटो मात्रै चालु हालतमा रहेछ। म यो चोर बाटो भनौँ न, वर्तमान समयको लागि चोर बाटोबाट मैले प्रवेश गरेँ, तर बाटो यो रोकिएको रहेछ। अब हेर्नुहोस्, मैले भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरूले हेर्दै जानुभयो होला, अघिल्लोपट्टि भिडियो पनि हेर्नुहोस्, परासी क्षेत्रमा बनेको बाटोहरू। र म अहिले रूपन्देही जिल्ला क्षेत्रमा छु। निकै कुरा चलेको थियो कि रूपन्देही जिल्लामा बाटो निर्माण भइसकेको छैन, हुँदैछ, तर परासी जिल्लामा बाटोले पूर्णता लिइसक्यो भन्ने कुरो चलेको थियो। त्यो स्पष्ट तपाईँको अगाडि म देखाउँदैछु। सबभन्दा पहिला यो पुल हेर्नुहोस्, अझै पनि बाइपास गरेर चाहिँ यातायातको साधन चलिरहेको छ। यो पुलको अहिलेसम्म केही भएको छैन तपाईँको। यो अहिले यो न यसलाई उखाल्ने कुरा भएको छ, न यहाँ कुनै मर्मत गर्ने, सम्भार गर्ने। मर्मत त अब यो त्यस्तै होला, मर्मत त हुँदैन होला जहाँसम्म मलाई लाग्छ। दबिएछ यो, यहाँबाट दबिएछ। अब उतातिर बाटो मिलाउने कोसिस गरिरहेको छ। यो पुल क्षेत्रमा चाहिँ न यताबाट न उताबाट कतैबाट पनि काम सुरु भएको छैन। तर उतापट्टि चाहिँ तपाईँको चाहिँ सायद बाटोकै लेभल मिलाउँदै होला उनीहरू, त्यो देखियो। तर यात्रुहरू चाहिँ हिँड्ने चाहिँ बाइपास रोडबाट। यो चाहिँ अहिले म वर्तमान समयमा यो चोर बाटो भनौँ न, बाटो त छेकिएको छ सबै, तर म पनि झुक्किएँ, मान्छेहरू आएको गएको देखेर पनि म यतातिर आइदिएँ। तर यो बाटो चाहिँ खुलेको छैन अहिले, यो बाटो चाहिँ बन्द छ। हिँड्ने बाटो अहिले वर्तमान समयमा यही हो। खैरेनीबाट अलिकति अगाडि आएपछि यो पुल, यो पुलको नाम मलाई थाहा भएन, बोर्ड कुनै बोर्ड सोर्ड छैन अहिले, यहाँ सब निकालिसकेको छ। यो पुल भत्किएको बिग्रेको लामो समय भइसक्यो। अब कति समस्या हुन्छ भन्ने बित्तिकै ऊ हेर्नुहोस् त्यहाँ एउटा गाडी बिग्रेर, अब त्यो गाडी बिग्रेछ, अब त्यो गाडी ब्लक भयो हेर्नुहोस् है। अब कति बेर यो म तपाईँलाई पुरै भिडियो देखाउँछु, कति बेर यो रोकिन्छ हेर्नुहोस् है। हो, गाडी त्यहाँ बिग्रेर चाहिँ रोकिएको छ। अब त्यो ब्लक कसरी हुन्छ त, यातायातको साधनहरू ब्लक कसरी हुन्छ त? तपाईँ जाम भनौँ न, जाममा कसरी पर्नुहुन्छ? अब हेर्नुहोस्, कन्टिन्युस गाडी आएछ, उताबाट गाडी आएछ, सडक छोड्दैन, यो हेभी ट्रक हो, उताबाट गाडी आएको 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 छ, ऊ दौडाएर लिएर आयो गाडी छिटो अगाडि बढ्नको लागि। अब यताबाट उसले हुल्दियो, हुल्दियो, अब उता जाम भयो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हेर्नुहोस् र तपाईँहरूलाई मैले लाइभ देखाएँ, आज लाइभ देखाएँ। अब हेर्नुहोस् यहाँ रमिता, अब हेर्नुहोस् रमिता, अब देख्नुभयो हो, यो हुन्छ गल्ती चाहिँ, देख्नुभयो जाम भयो। अब जाम भयो, अझै उताबाट आउनुपर्छ, गाडीहरू आउँदैछ, उतातिर पनि आउँदैछ। अब यहाँ जाम भयो हेर्नुहोस्। अब गाडी कहाँ लैजाने? आज तपाईँहरूलाई लाइभ देखाउन पाएँ मैले। हेर्नुहोस्, समस्या यही नै हो। दाउन्नेको जाम भन्छ, काठमाडौँको नागढुङ्गाको जाम भन्छ, जुन जाम हुन्छ नि यही हो। गल्ती कसको? ऊ त्यो बसको, त्यो मिनी बसको, ऊ लाइन बज्र अब आउनु सकेन, ऊ चाहिँ आउनु सकेन, ऊ अझ नागेर नै ऊ आत्तिर ऊ ब्याक हुँदैछ, त्यो गाडी बल्ल ब्याक हुँदैछ। ऊ देख्नुभयो त गाडी, न उसले छोड्छ न उसले छोड्छ, उसको गल्ती छ, उनको त गल्ती छैन, उसले गर्दाखेरि गाडी जाम भयो क्या त्यहाँ, उसले गर्दाखेरि गाडी जाम भयो। अब हेर्नुहोस् पुरा अझै आउँदैछ गाडीहरू, यत्र ट्रकहरू, एउटा गाडीले गर्दाखेरि उता पछाडि हेर्नुहोस् त, त्यत्रो गाडी जाम भयो। हो, जाम हुने यो गाडी बिग्रियो होइन, अब समस्या यो छ। तर बुझ्दैन उनीहरूले, मान्दैन, आफ्नै जिद्दी। अब हेर्नु, आज म तपाईँहरूलाई स्पष्ट रूपमा लाइभ जाम कसरी हुन्छ त नेपालको यातायातको सन्दर्भमा, एउटा मूर्खताले गर्दाखेरि अब यत्रो गाडी जाम भयो, हेर्नुहोस् अझै आउँदैछ पछाडिबाट, एकछिन रोकिदिएको भए खासै फरक पर्थ्यो र। म खैरेनीबाट अलिक अगाडि आउँदाखेरि शीतल नगर नागेपछि, शीतल नगर नाग्ने बित्तिकै यहाँ पुल भत्किएको छ। अब हेर्नुहोस् जाम कसरी हुन्छ नेपालमा, कुनै कोही रोक्नेवाला छैन, नियम मान्नेवाला कोही पनि छैन, आफ्नै जिद्दी आफ्नै जबरजस्ती, मै नै अगाडि बढ्छु, म न फर्स्ट, मै नै पहिला पुग्छु भनेर मैले यति यात्रा गर्छु। यात्रा क्रममा मैले देख्ने जामको घटना चाहिँ यही नै हो कि आपसमा स्वयं चालकको गल्तीले।
नभए आरामले अलिकति 10वटा गाडी जाने, 5वटा गाडी जाने, 10वटा गाडी आउने, 10वटा गाडी जाने गऱ्यो भने त जाम पर्दैन नि। र यस्ता गाडीहरूको पनि अलिकति टोचन लगाएर हुन्छ कि यो माल अनलोड गराएर हुन्छ, तुरुन्तै ट्राफिक प्रहरीले चाहिँ यस्ता गाडीहरू चाहिँ तुरुन्त यस्तो ठाउँमा बाइपास हुने ठाउँमा चाहिँ गाडीहरू चाहिँ हटाइहाल्नु पर्ने हो। टोचन लगाएर हुन्छ कि तानेर हुन्छ कि धकेलेर हुन्छ कि कसरी हुन्छ कि लोड छ भने त्यसलाई अनलोड गर्नु पर्यो। यो काम हो ट्राफिक प्रहरीको काम हो यो चाहिँ व्यवस्थापन गर्ने, सडकको व्यवस्थापन गर्ने काम चाहिँ ट्राफिक प्रहरीको। तर त्यो देखिँदैन, मतलबै छैन उनीहरूलाई। ओए लाइसेन्स चेक गर्ने, ब्लू बुक चेक गर्ने, चोक चोकमा बस्यो र अनि के के गर्ने हो, के सम्झौता गर्ने हो उनीहरूले जान्नु त्यो कुरो चाहिँ। हेर्नुहोस्, ऊ त्यो गाडीले गर्दाखेरि जाँदैछ त्यो मिनी बस, त्यसले गर्दाखेरि यत्रो जाम भयो एकैछिनमा। ल आज म एउटा राम्रो तपाईँहरूलाई एउटा भिडियो देखाउन सफल भएँ यो जामको। हेर्नु नेपालमा जाम कसरी हुन्छ। ल त साथीहरू, म यो पुलबाट अगाडि बढेँ। रूपन्देही जिल्ला क्षेत्रमा बाटो त बनिरहेकै छ। अब यो पुलको काम के भइरहेको छैन, यहाँ काम हुँदैछ। यो बाटोको लेभल मिलाउने कुरा होला। अब त्यही त अलिकति दिमागमै समझमै आउँदैन के कामहरूको गराइ के हो। यो जति माटो छ यो माटो अन्य ठाउँबाट ल्याएर डम्प गरेको माटो हो, यो यहीँको माटो होइन यो। फेरि यही माटो फेरि उठाएर खनेर फेरि ट्रकमा लोड गरेर कतै झार्नलाई जाँदैछ हो। म यही बुझ्नु नसकेको यो के गरेको हो, यो के खेलाँची हो या चाहिँ काम गर्ने प्रक्रिया नै यस्तै हो या के हो, यो उनीहरूले जानुन्। यो पहिला खाली थियो, यहाँ माटो डम्प गरियो, राखियो, यत्रो माटो राखियो यहाँ। अब फेरि यही माटो उठाएर फेरि उनीहरू चाहिँ लैजाँदैछन् अन्ततिर। अनि स्टोर गरेको पनि हुनसक्छ, तर पनि एउटा स्टोर गर्ने ठाउँ पनि त अलिकति यस्तो ठाउँमा, भत्किएको ठाउँमा, तुरुन्तै मर्मत सम्भार गर्नुपर्ने ठाउँमा काम सुरुवात नगरेर यस्तो देख्दाखेरि काम किन सुस्त हुँदैन त? खै अब हामीभन्दा त उनीहरू यहाँ इन्जिनियरहरू, ओभरसियरहरू नै होला यहाँ काम गर्ने ठुलो बडा मान्छेहरू। तर यो बाटो चाहिँ ब्लक हो साथीहरू, उताबाट हिँड्नुपर्छ हामीहरू चाहिँ वर्तमान समय। यो जबरजस्ती यताबाट म चोर बाटोबाट म घुसेर आएको हो। यहाँ पिच हुने कार्य हुँदैछ, पूर्णता पिच पनि भइ नसकेको अवस्था देखिन्छ रूपन्देही जिल्ला क्षेत्रमा। योजना नै त्यही हो या चाहिँ जनप्रतिनिधिको कमी कमजोरी हो कि बाटोहरूलाई जति सक्दो चाँडो तीव्रताको साथमा सम्पन्न गर्नका लागि, दबाब दिनको लागि प्रयास रहोस्, तर देखिँदैन। बाटोहरू आफ्नै तरिकाले अगाडि बढिरहेको छ। एउटा पुल निर्माण गर्नुपर्ने देखियो, पूर्ण रूपमा ध्वस्त छ त्यो पुल। म रूपन्देही जिल्लाभित्र प्रवेश गरेपछि, कचरा पुलबाट खैरेनी हुँदै भित्र प्रवेश गरेपछि बाटो त बनेको छ, निर्माण भएको छ, तर फेरि यहाँ बाटो रोकिएछ। यहाँ हेर्नुहोस्, बाटो रोकिएको छ। अब यो भन्दै होला यो बाटो निर्माण गर्दैछ होला, फेरि म यो डाइभर्सन भयो है यतापट्टि। तर यो प्रक्रिया तपाईँले अघिल्लो भिडियो मेरो हेर्नु होला, म बर्घाटदेखि आउँदाखेरिको त्यो परासी क्षेत्रमा चाहिँ लगभग लगभग बाटो पूर्णता भइसकेको देखिन्छ। कचरा पुल खैरेनीबाट बुटवलसम्मको यात्रा चाहिँ धेरै लामो होइन साथीहरू, जम्मा 16 किलोमिटर हो है। 16 किलोमिटर बाटो पूर्णता गर्नको लागि लगभग लगभग 7 वर्षको समय लाग्दैछ। सम्पूर्ण रोडको कुरा त नगरौँ, 113 किलोमिटरको यो 16 किलोमिटरको मात्रै कुरा गरौँ। रूपन्देही जिल्लाको 16 किलोमिटरको पूर्णता हुनको लागि 7 वर्ष लाग्दैछ। अब तपाईँहरूले आफैले निर्णय गर्नुहोला बाटोले कति तीव्रता लिएको थियो निर्माण गर्नका लागि, कस्तो नेतृत्वको ठेक्कापट्टा पाएको थियो, विकास भन्ने कुरा के हो भन्ने कुरो तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोला। यसै बाटोको सन्दर्भमा रासपा घन्टीका नेतृत्व नेता बालेन शाहको एउटा वक्तव्य आएको थियो, ठेक्का लिने ठेकेदारलाई रुखमा बाँधेर हुन्छ कि थुनेर हुन्छ कि कसरी हुन्छ, समयमा नै बाटो निर्माण गर्ने एउटा जिम्मेवारी यदि पूर्ण गर्न भने उसले सजाय पनि दिनुपर्छ भन्ने कुरो आएको थियो। भने नेपाली काङ्ग्रेसका गगन थापाज्यूबाट भने न थुनेर सकिन्छ समाधान, न चाहिँ बाँधेर रुखमा बाँधेर भनेर समाधान निस्किन्छ भन्ने जस्तो दोहोरी यिनीहरूको चलेको थियो राजनेताहरूको। तर वास्तवमा दुवैजना पनि ठिक हो र दुवैजना गलत पनि हुन्। यी बयानहरूमा एक प्रकारले सोच्ने भने पोजिटिभ ठिक पनि हो र एक कुराले चाहिँ विरोध गर्ने भने यो कुरा पनि त्यति उचित होइन। तर 7 वर्ष लाग्न थालिसक्यो र हेर्नुहोस् यहाँ यो पुलको अवस्था हेर्नुहोस्, यो केही त हुन्छ। अब यस्तालाई सजाय नदिएर के दिने त, के गर्ने त, उपाय केही छ? ल हेर्नुहोस् बाटोको अवस्था ल के भएको छ हेर्नुहोस् त, के भएको छ यहाँ ठाउँमा। यो क्षेत्र तपाईँको भलुई क्षेत्र हो, देवदह मेडिकल कलेज यता मासतिर पर्छ। यो बाटोबाट जाने पुल नआएपछि जाने बाटो छ, देवदह मेडिकल कलेज जाने बाटो। र यो भुलुई क्षेत्रमा अहिले वर्तमान समयमा तपाईँलाई देखाएँ। अब फेरि म एक दुई महिना फेरि आउँला यो ठाउँमा, तपाईँहरूले भुलुई ठाउँमा यही ठाउँ उभिएर म तपाईँहरूलाई बाटो प्रगतिको कुरा गरौँला, कति उन्नति भयो भन्ने कुरो चाहिँ पक्कै पनि एक दुई महिनामा फेरि आउँछु तपाईँलाई देखाउनको लागि। त्यतिखेर आफै यो भिडियो र त्यो भिडियो हेरेर मूल्याङ्कन आफै गर्नु होला। भलुई क्षेत्र यहाँ बाटो पूर्णता छैन र यहाँ चाहिँ अलिकति बाटो बनाइसकेको रहेछ, यतापट्टि बनेको छैन, यतापट्टि बनाइसकेको रहेछ। तर त्यो बाटो पनि ब्लक गरेको छ, डाइभर्सन दिएको छ। हेर्नुहोस् अगाडि बाटो पूर्ण रूपमा खोलिदिएको छैन यो बाटो। ए अगाडि हेर्नुहोस् डाइभर्सन, तर रोड मार्क चाहिँ लगाइसक्यो। कति हतारो के रोड मार्क लगाउनु चाहिँ फेरि हतारो। येल्लो हेर्नुहोस् न, यो रोड मार्क लगाइसक्यो कि रोड मार्क चाहिँ, जो कि सर्भिस लेन बनेको छैन। यो रोड यो रङको खर्च भएन, यो समयको खर्च भएन, रोडै पूर्णता भएको छैन भने रोड मार्क लगाउनु किन? यो भलुई क्षेत्रको है साथीहरू। ए हेर्नुहोस् ल, तपाईँहरूलाई म रोकेर नै नजिकबाट देखाएँ। हेर्नुहोस् यो रोड मार्क लगाइसकेको छ, तर सर्भिस लेन जुन छ नि तपाईँको सहायक रोड, त्यो नै पूर्ण भएको छैन के। ए त्यो पूर्ण भइसकेपछि रोड मार्क लगायो भने हुन्थ्यो नि त। यो के को लागि रोड मार्क लगाएको त्यो उनीहरूले जान्नु। यस्ता यस्ता इन्जिनियरहरू छन् नेपालको, यस्ता यस्ता ठेकेदारहरू छन् काम गराउनेहरू। होइन, त्यो आफ्नो प्रक्रिया होला, त्यो उहाँहरू चाहिँ यो कुरालाई ठिक उचित छ होला त्यो चाहिँ रोड मार्क लगाउनुलाई। तर के कारणले रोड मार्क लगायो थाहा भएन, वहीँसम्म लगाएको रहेछ। तर यो ठाउँ चाहिँ मा पनि बाटो पूर्णता भइसक्यो, उतातिर सर्भिस लेन बनाउन बाँकी नै छ। यो भुलुई क्षेत्र यहाँ आएर एउटा पुलको निर्माण गरिँदै थियो, जुन अहिलेसम्म सुसम्पन्न नभएको रहेछ, अझै गरिँदैछ, बनाउँदैछ। ल हेर्नुहोस्, हे भगवान्, हे प्रभु, कहिले सकिने हो यो बाटो त? बाफ रे बाफ, पाँचौँ सम्झौताले पनि सकेला र फेरि यसलाई नयाँ डिजाइनले बनाउने प्रयास गरेको रहेछ। यहाँ चाहिँ फेरि सम्पूर्ण क्षेत्रमा छैन, यो क्षेत्रमा आएर यहाँ यसरी यो नयाँ डिजाइन देखेँ मैले। फेरि यो क्षेत्रमा मैले यस्तो डिजाइन देखेको थिएन, यहाँ चाहिँ यो डिजाइन बनाएको छ। इन्जिनियरको ठेकेदारको आफ्नो आफ्नो आइडिया हुन्छ, तर यो सडकमा मैले यस्तो डिजाइन चाहिँ मैले देखेको थिएन, यहाँ चाहिँ देखेँ। यहाँ एउटा नयाँ पुल निर्माण भएको छ, यो पुरानै पुल हो। खैरेनीबाट बुटोलसम्मको यात्रा धेरै लामो होइन, जम्मा 16-17 किलोमिटर छ। जति नवलपरासी क्षेत्रमा बाटोको निर्माण भइसकेको छ भने रूपन्देही जिल्लामा अझै पनि बाटो पूर्णता हुन धेरै नै बाँकी रहेछ। योभन्दा उताको भाग चाहिँ नयाँ बाटो चाहिँ अलिक उच्च बनाउने प्रक्रिया देखिन्छ। त्यो आफ्नो तरिका आफ्नो तरिकाको डिजाइन होला। अझै थुप्रै छ अगाडिसम्म तपाईँको बाटो निर्माण नभएको अवस्था देखियो। भलुई क्षेत्र नागेपछि पर्ने जङ्गल क्षेत्रमा दुवैतर्फ बाटो निर्माण गरेको देखे तापनि उतापट्टिको बाटो चाहिँ खोलेको छैन है साथीहरू। अब के कारणले खोलेको छैनन् त्यो त उहाँहरूले जान्नुन्, तर पिच चाहिँ दुवै क्षेत्रमा भएको देखियो। तर यति बुझौँ हामीहरू रूपन्देही जिल्लामा सडककै काम चाहिँ ठाउँ ठाउँमा निर्माण हुन बाँकी नै भएको र निर्माण हुँदै गरेको देखियो भने नवलपरासी क्षेत्रमा लगभग लगभग बाटोले पूर्णता लिइसकेको देखिन्छ। एउटा बर्घाट क्षेत्रमा मात्रै ठुलो क्षेत्र निर्माण गर्न बाँकी र हुँदै गरेको दृश्य देखिन्छ भने बाँकी बर्घाट क्षेत्र नागेपछि तपाईँको यो ज्यामिरेसम्म, कचरा पुलसम्म पुरा नवलपरासी क्षेत्र नै पुरै दायाँ बायाँ सर्भिस लेन छोडेर दायाँ बायाँ बाटो चाहिँ पूर्णता भएको देखियो। र रूपन्देही जिल्लामा पनि तपाईँ सामान्य रूपमा हिँड्नको लागि, गाडी चलाउनको लागि, यताउता जानको लागि बाटो चाहिँ सामान्य आरामले नै यात्रा गर्न सक्नुहुन्छ। यति मात्र हो कि कहिलेसम्म सकिन्छ त बाटो भन्ने कुरो मात्रै हो।
Crying on my pillow. Rain, rain, go away. Rain, rain, go away.
म अहिले यही भलुवाई छोडेर अगाडि बढ्दाखेरि, बुटवलतर्फ बढ्दाखेरि पर्ने जङ्गलमा आइपुगेको छु। यहाँ रोडलाई सिँगार पटार गर्ने, रोड मार्क लगाउने काम लिइसकेको देखिन्छ भने यतापट्टि अब यो के हो, यो सर्भिस लेन त होइन होला, तर यतापट्टि र यतापट्टि रोडमा रोड मार्क लगाउने काम भएको देखियो। रोडलाई सुन्दर देखाउनको लागि अथवा यातायातको साधन चलाउँदाखेरि स्पष्ट बुझ्नको लागि यस्ता मार्कहरू लगाउने गरेको देखिन्छ। तर यति हतारो किन भनेको यतातिर यो के गर्न खोजेको, यो पुरा निर्माण नभइकन यस्ता रोड मार्क पक्कै पनि मेटिन्छ होला। हतारो नगर्दा भयो यस्तो रोड मार्कहरू लगाउनलाई चाहिँ अहिले अलिकति रोड कम्प्लिट होस् आफ्नो विचार हो, तर त्यति आवश्यक छ जस्तो मलाई लागेन। किनभने यो हेर्नुहोस् त यहाँ बाटो फेरि ए उतापट्टि देख्नुभयो जस्ताको त्यस्तै छ उतापट्टि खतराङ खुतराङ बाटो। ल त साथीहरू, यो देवदह नगरपालिकालाई यही पुलबाट छुटाइन्छ। अब म बुटवल उपमहानगरपालिकाभित्र प्रवेश गर्दैछु। सिमाना यही नै हो। यो चाहिँ तपाईँको चरङ्गे जाने स्थान। यो चरङ्गेको बारे पनि म एकचोटि तपाईँहरूलाई अवश्य पनि भिडियो देखाउनेछु एक दिन। यो चाहिँ विशेष गरी डेटिङ स्पोट, केटाकेटीको रमाइलो गर्ने, घुम्ने डुल्ने, खाने, लोकल कुखुराको काटेर चाहिँ मिठो गरेर चाहिँ बियरसँग चुस्की लिँदै खाने एरिया हो यो चरङ्गे क्षेत्र। अर्ग्यानिक खाना भन्छ, अब यस्तै हो अर्ग्यानिक खाना त। र म अब बुटवल रूपन्देही जिल्लाकै सडक हो यो, तर म देवदह नगरपालिकालाई उछन्दै म अब पूर्ण रूपमा बुटवल उपमहानगरपालिकाभित्र प्रवेश गर्दैछु यो पुलबाट। त्यहाँ बोर्ड पनि हेर्नुभयो होला, बुटवल उपमहानगरपालिका हार्दिक स्वागतम गर्दछौँ। तर यो चरङ्गे क्षेत्रमा अलिकति बाटो नबनेको देखियो। त्यस्तै यो हेर्नुहोस्, नेपालमा लोकतान्त्रिक गणतन्त्र भन्ने प्रजातन्त्र खोज्ने नेतृत्व तहले डुबाएको एउटा अर्को उद्योग, धागो कारखाना उद्योग। यी हेर्नु, यहाँ नाम पनि अझै रहेछ, बुटवल धागो कारखाना लिमिटेड। तर पूर्ण रूपमा समाप्त पारिएको यो उद्योग हो, बुटवल धागो कारखाना लिमिटेड। यस्ता उद्योगहरू थुप्रो थुप्रो भित्र मसिनहरू अझै पनि छ, सबै खतम गर्यो। राज्यले, देशले, सरकारले कुनै पनि उद्योगहरू चलाउनु हुँदैन भन्ने मानसिकता पुगेको नेतृत्व तहले खतम गरेको धागो कारखाना। Service lane बुटोल उपमहानगरपालिकाभित्र पनि सर्भिस लेन बनेको छैन, तर डेन्टिङ पेन्टिङ गर्नको लागि उहाँहरूलाई निकै हतारो देखियो। मैले आज तपाईँहरूलाई यो देखाएँ है। र यो बाटो कम्प्लिट हुनेसम्म यो रोड मार्गको अवस्था के हुन्छ त भने फेरि पनि यसलाई मर्मत गर्नुपर्ने हो कि बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो त, यो भविष्यमा म तपाईँलाई देखाउँला। यो सर्भिस लेन बाटो पूर्ण भएको छैन, नाला पूर्ण भएको छैन, तर पेन्टिङ गर्न उहाँहरूलाई यो हतारो भइसक्यो। रङ लगाउन, यो रङ लगाउनु चाहिँ कति सान्दर्भिक छ वा छैन भन्ने कुरो त उनीहरूले बुझुन्। यतापट्टि पूर्ण सडक नभइकन रोडमा पोत्न उहाँहरूलाई हतारो भइसक्यो। झिलिमिली देखाउन मात्रै के, झिलिमिली देखाउन, बजार एरियामा झिलिमिली देखाउन, ओहो कति राम्रो भयो, आ कति राम्रो यहाँ। जबसम्म यो बाटो कम्प्लिट हुँदैन, जबसम्म यो बाटो बन्दैन, जबसम्म यो पूर्णता लिँदैन, तबसम्म यसलाई आहा भन्न चाहिँ सकिँदैन। ल त साथीहरू, तपाईँहरू नारायणघाटदेखि बुटोल, मैले बारम्बार भनिरहेको छु, नारायणघाटबाट बुटोल, बुटोलबाट नारायणघाट हिँड्दा चाहिँ यस्तै सलल ल ल ल गरेर चाहिँ आनन्दले चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ 2 घन्टा 2.5 घन्टामा चाहिँ नारायणघाट। अब चाहिँ तर निर्माण कार्य सम्पन्न भयो कि भएन भन्ने कुरोमा चाहिँ अझै पाँचौँ सम्झौता नगरिकन बाटोले पूर्णता पाउने छैन। ल त साथीहरू, म पूर्ण रूपमा बुटोल उपमहानगरपालिका आइपुगेँ। यो रामनगर ब्यारेक हो, आर्मी ब्यारेक। यहाँ गुरुङ समाजको एउटा गुम्बा छ यही क्षेत्रमा, यो अगाडि देख्नुभयो होला। मेन रोड यही हो। यो येलो जोन यहाँ दिएपछि यतापट्टि चाहिँ सहायक रोड होला। मेन 6 लेन भन्दाखेरि यो पुरा यो 2 लेन यो आउँछ, यो 2 लेन यो आउँछ, 4 लेन 6 लेन। धुलो उडेको अगाडि देख्नुभयो होला, यसरी धुलो उडेछ बाटोको। यो मैले भने नि, यो बाटो बन्नेसम्म यो यसले आफ्नो कतिवटा रूप फेर्छ, अथवा त्यो बेलामा फेरि यसको माथि फेरि अर्को कलर लगाउनु पर्ने अवस्था आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ त्यो समयले तपाईँलाई म देखाउँला। र आज स्पष्ट हेर्नु होला, यो बाटो बनेको छैन र यहाँ रङ लगाउने काम भइसक्यो। यो रङमा फेरि खर्च गर्नुपर्ने छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई म पछि जानकारी गर्नेछु। यो तालिम केन्द्र नेपाल प्रहरीको बुटोलमा रहेको, अब त्यसलाई प्रदेश कार्यालय बनाएको छ कि जस्तो लाग्छ मलाई लाग्छ, यो थाहा भएन मलाई। यो पो रहेछ हो, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल। पहिला तालिम केन्द्र मात्र थियो, अहिले लुम्बिनी प्रदेश तालिम केन्द्र यो व्यवस्था गरेको छ भने यो सँगसँगै यो राजमहल चौरा चोक पनि आइपुग्छ। वर्तमान समय यसको नाम पनि चेन्ज गरेर सुखदेव चोक के राखेको छ। ल त साथीहरू, म बुटोल आइपुगेँ। बुटोलसम्म पुग्दाखेरि बाटोको बारेमा भन्दाखेरि रूपन्देही जिल्लामा लगभग लगभग 70-75% बाटोहरू बनिसकेको, तर अझै बाटोहरू बन्नुपर्ने, पुल पुलैयाहरू दुई दुईवटा पुल त त्यहाँ बन्न बाँकी नै छ, एउटा पुल त पूर्ण कामै हात हालेको छैन। त्यसले गर्दाखेरि रूपन्देही जिल्लामा चाहिँ खासै काम भएको देखिँदैन। यसलाई 75% राखिदिएँ मैले, र नवलपरासीलाई मैले 95-99 नै भनिदिन्छु। अलिकति बर्घाट क्षेत्र मात्रै समस्या छ वर्तमान समय। जम्मा 16 किलोमिटर हो तपाईँको रूपन्देही जिल्ला क्षेत्र, धेरै लामो क्षेत्र होइन। ल त साथीहरू, आजलाई मेरो भिडियो यहीँसम्म म भन्न चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट अवश्य हुने नै छ। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नलाई मैले अनुरोध गरेँ। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। ल त साथीहरू, म यो सुखदेव चोक उता गयो भने पाल्पा पोखरा, यता गयो भने लुम्बिनी भैरवा। ए सुखदेव चोक होइन रहेछ हजुर, यो त लखन चोक पो रहेछ, लखन थापा चोक। मैले नाम गलत भने, मैले अघिदेखि सुखदेव सुखदेव भनिरहेको छु, म यो लखन चोक, यसको नाम रहेछ लखन चोक। लखन चोकबाट म बिदा लिएँ। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ भन्दै म बिदा भएँ। धन्यवाद, thank you साथीहरू।